Oh my goodness, यो भिडियो देखेर होइन म आफै छक्क परिरहेको छु क्या। भाइलाई सरप्राइज दिन्छु भनेर गएको थिएँ अनि ठ्याक्क भाइ उताबाट आइरहेको थियो होइन, सरप्राइज चाहिँ फ्लप भयो। यो भिडियो चाहिँ स्लो मोसनमा भयो क्या, but still I love it, I really love it.
देख्नु भने बाटो यस्तो हो क्या, त्यही भएर।
जुगा त छैन। हेलो सबैजनालाई जय मसीह अनि नमस्ते। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ भनेर। Welcome back to my channel. अनि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यो मेरो अर्को भ्लगमा। आफ्टर लङ लङ टाइम होइन म चाहिँ यो भिडियो हाल्न आँटेको छु। सो गाइस, फाइनली नेपालको ठुलो चाडपर्व दसैँ आइसक्यो। एन्ड then म चाहिँ भाइहरूलाई भेट्नको लागि भनेर चाहिँ म बेसीसहर लमजुङ जाँदैछु। अनि यो चाहिँ अहिले हामी अर्कै बाटो हिँडिरहेछौँ। यो चाहिँ गोर्खा हुँदै हामी लमजुङ जाँदैछौँ, किन भन्दाखेरि मुगलिङको बाटो बिग्रेको छ अनि पहिरो गएर बिग्रेको छ बाटो, अनि त्यही भएर हामी चाहिँ अर्को वे, यो अर्को बाटोबाट चाहिँ गइरहेको छौँ। दिदी, I think 6-7 घन्टामा लमजुङ पुग्नुपर्ने, हामी त समथिङ लाइक 10 घन्टामा पुगिन्छ कि के हो, के हो कुनै, अब 5 बजेतिर पुगिन्छ होला हामी चाहिँ लमजुङ। सो अहिले चाहिँ यहाँ एकदमै घाम लागिरहेछ। हिजो लाइक सिन्स 2 डेज भयो घाम यति धेरै लागेको क्या, यहाँनिर काठमाडौँदेखि यहाँ पनि यतिकै घाम लागिरहेको रहेछ क्या। अनि प्रायः म्याक्सिमम् गाडीहरू चाहिँ यही वेबाट गइरहेको छ अहिले। यहाँ चाहिँ बाटो यस्तो भएर चाहिँ ढुङ्गाहरू राख्नु परेर गाडीलाई आउन सहज बनाइराखेको छ। तर आधी बाटो चाहिँ एकदमै राम्रो थियो क्या, त्यो गोर्खाको बाटो चाहिँ एकदम राम्रो थियो। अब चाहिँ हामी अर्कै बाटोबाट लागिरहेछौँ। अब चाहिँ हामी जङ्गलको बाटोबाट हिँडिरहेछौँ। यहाँदेखि चाहिँ बजार निस्किन्छ अरे। सो बाटो चाहिँ एकदमै खराब छ।
गाडी त्यो बाटो रहेछ कि अप्ठ्यारो रहेछ, गाडी मात्रै पनि मान्छेहरू ठुलोबाट हिँडिरहेको छ कि तर।
मलाई चाहिँ स्पेसली चाहिँ होइन समीर भाइले चाहिँ मलाई कल गरेर दिदी यतातिर पनि दसैँ कस्तो मनाउँछ हेर्न आउनु भनेर चाहिँ उसले मलाई स्पेसल इन्भिटेसन दिएको हो। त्यही भएर म चाहिँ गइरहेको छु होइन, हेरौँ कस्तो हुँदो रहेछ। उनीहरूको पनि फर्स्ट टाइम यो दसैँ मनाउँदैनौँ नि त हामी, तर पनि उनीहरूको लाइक कल्चरमा चाहिँ कसरी मनाउँछ गुरुङहरूले भनेर चाहिँ हेर्न आउनु भनेर भनेको उसले चाहिँ। सो एक्साइटेड छु कस्तो हुन्छ भनेर होइन। लाइफमा फर्स्ट टाइम हामी दसैँ कहिले पनि मनाउँदैन, तर पनि हेरेको पनि छैन कसरी मनाइन्छ भनेर, फर्स्ट टाइम हेर्दैछु। सो एकदमै एक्साइटेड छु, let's see कस्तो हुन्छ। अनि सोनम भाइलाई पनि थाहा छैन म आउँदैछु भनेर, समीरलाई पनि भनेको छैन, कल गरेर मात्रै भनेको थियो। 2 डेज भयो उसले चाहिँ कल गरेको मलाई, 2 दिन भयो आउनु कि आउनु भनेर चाहिँ। अनि म जाँदैछु। अनि म गाउँ जान्छु, गाउँ गएर फुपू ठुलो बुवाहरूलाई सबैजनालाई भेट्नेछु। अनि उसको फ्यामिलीमा चाहिँ कतिजना फ्यामिलीहरू हुनुहुन्छ, यो दसैँमा सबै फ्यामिलीहरू टुगेदर हुन्छ नि त, ग्यादर हुन्छ नि त। सो म तपाईँहरूलाई देखाउनेछु उसको फ्यामिली मेम्बर्सहरूलाई पनि। उफ, यस्तो घाम लागिरहेछ, ओ my goodness. 2-3 दिन भइसक्यो क्या यो घामले, पोल्ने घाम, एकदमै डढ्ने घाम जस्तै। ड्राइभरले चाहिँ 5 बजे पुगिन्छ भनेको छ, तर I think 5 बजे पुगिँदैन होला, हामी नियरली 6-7 बज्छ होला पुग्दाखेरि चाहिँ। म त कन्फ्युजमा रहेछु, यो आरुघाट रहेछ, यो धादिङै रहेछ, म त गोर्खा पो भनिरहेको क्या। उफ, अब यहाँदेखि चाहिँ हामी चोक निस्किन्छौँ। कन्फ्युज भयो त सबैजना।
कहाँबाट पुग्ने हो? मेन रोड कहाँ पुग्छ? कहाँबाट कहाँ पुग्छ? मेन रोडमा कहाँ पुग्छ? कुन बाटो?
लिपस्टिक चाहिँ हल्का लाउनु पऱ्यो।
यताबाट आउँछ कि क्या गाडी? अहिले चाहिँ हामी यहाँ गाडी पर्खिरहेको। अरू घाट धादिङ बजार यस्तो छ। फाइनली गाइस म आइपुगेँ बेसी सहर। म हिजो नै आइपुगेको थिएँ, तर हिजो चाहिँ म एकदमै गलेको थिएँ होइन। काठमाडौँबाट 9 बजी हिँडेको थियौँ भने हामी आइपुग्यौँ ट्याक्क 9:30 बजे, नियरली 12 घन्टा 12.5 घन्टा लाग्यो होइन। अनि म चाहिँ यहाँ भाइलाई पनि थाहा छैन, सोनम भाइलाई पनि थाहा छैन, उसको लागि पनि सरप्राइज हुन्छ। म चाहिँ उसको घर जाँदैछु अब। अहिले चाहिँ एकदमै चर्को घाम लागिरहेछ, लाइक सिन्स 2 डेज भयो क्या एकदम घाम लाग्न थाल्यो कि। यता चाहिँ शीतलै होला भनेको त यहाँ पनि घाम लागिरहेछ। हजुर आमा, सन्चै हुनुहुन्छ? हजुर। हिजो यो चाहिँ गाइस, यो चस्मा लाउँदाखेरि अन्धुनी के भन्छ, ब्लाइन्ड जस्तै देखिन्छ, ब्लाइन्ड के भन्छ, अन्धाहरूले लागेको जस्तो देखिन्छ भन्छ होइन। तर के गर्नु, यो घाम यस्तो चर्को लागेको छ कि लाउनै पर्छ जसरी भए नि। यो एउटा मात्रै चस्मा छ मसँग फेरि अहिले। सो अहिले चाहिँ म हात्तीबाट आइसकेँ। यहाँ आन्टीहरूलाई भेटेर गफ गरेको थिएँ यहाँ भाइकै गाउँको होइन। कस्तो यहाँ आएपछि चाहिँ छुट्टै रमाइलो, अनि यस्तो चिसो हावा, जे होस् घाम लागिरहेछ तर पनि चिसो हावा आइरहेछ क्या, रिफ्रेस फिल भइरहेको छ। जे होस् हेरौँ मेरो भाइ के गर्दैछ भनेर। उसलाई चाहिँ मैले थाहा नै छैन उसलाई, किन भन्दाखेरि आजभोलि चाहिँ अलिकति ओबिडियन्ट चाइल्ड हुन थाले रहेछ, मोबाइल पनि चलाएको छैन दिदी, आजभोलि म धेरै नै पढ्छु भनिरहेको थियो मलाई। गुड, राम्रो हो पढ्नको लागि होइन। धान पनि यत्रो यत्रो भइसक्यो रहेछ, यत्रो ठुलो भइसक्यो रहेछ, पाक्न आँटेको रहेछ धान पनि। म आउँदाखेरि धान रोपिरहेको थियो होइन, अब यत्रो भइसक्यो, पाक्न काट्ने बेला पनि हुन लागिसक्यो होला अब त पाकेर पनि। आज चाहिँ खुब रमाइलो गरिन्छ जस्तो छ, किन भन्दाखेरि यस्तो घाममा मलाई यस्तो चिसो पानीमा गएर डुब्की लगाउनु मन छ होइन। प्लस मैले के भन्छ मेरो यो झोलामा चाहिँ लुगा धुने चाहिँ ल्याएको छु क्या, अब यहाँ खोलामा गएर चाहिँ लुगा धुनु पर्यो जस्तो छ क्या। चाहिँ आज मेरो दिन कस्तो हुन्छ भनेर, रमाइलो हुन्छ कि के हुन्छ भनेर। म चाहिँ यहाँ ट्याक्क अहिले सोनम भाइको घरको अगाडि छु होइन। उसलाई मैले थाहा दिएको छैन नि त म आएको छु भनेर। सो let's see कतिको खुसी हुन्छ त्यो म देखेर। आम्मामा घाम त कति साह्रो चर्को घाम लागेको। ओइ के छ तेरो खबर?
हजुर, मेरो ठिक छ।
के छ तेरो खबर? ठिकै छ?
आज बिहान भर्खर लुगाहरू धोएको।
तैँले लुगा धोएको? कतिको खुसी छ यस्तो दिदी आउँदाखेरि?
धेरै छु, धेरै खुसी छु
आज म आउँछु भनेर सोचेको थिइस् तैँले?
मैले। तर सङ्कटै लाग्नु थियो, तपाईँ दसैँमा चाहिँ आउनु होइन भन्छ होला।
दसैँमा चाहिँ आउँछु भने आज आउँछु भनेर त थाहा थिएन नि त तँलाई।
आज त झन्डै तपाईँले मिस गर्नुभएको नि, हामीले जान आँटेको थियौँ उता मुनि।
किन? कहाँ? कता मुनि?
अब दसैँको लागि माछा ल्याउनु अरे, खानु छ नि दसैँको लागि माछा होइन, दसैँको लागि क्या माछा बलि चढाउनुको लागि क्या।
माछा खान्छ? ए
त्यही भएर माछा ल्याउनु अरे, अनि माछा ल्याउनु जाने।
खोइ बाल्टी?
बाल्टीमा कहाँ अब खोइ त्यो सल बोकिस्, सलमा
माछा पर्छ त।
खोइ अब हेर्नुपर्छ नि।
हँ? पर्छ?
अब मजामा परेन भने यता जानु साउने साउने बेला मजुवा चाहिँ हामी चाहिँ यो गर्नु जान आँटेको, मजुवा चाहिँ हामी चाहिँ यो गर्नु जान आँटेको।
कता? ल म पनि जान्छु नि त। कतिखेर?
अब अहिले तपाईँ ग्यारेन्टी नै धेरै लड्नुहुन्छ, बाटो डेन्जरस छ साँच्ची।
केही हुँदैन, त्यस्तै त्यस्तै चिजहरू त ट्राई गर्ने हो, एडभेन्चर हो नि त।
ल ल ल हिँड्नु हिँड्नु आज दिदीलाई पनि सुन बाटो देखाउँ न, दिदी आफू नै तर्सिनुहुन्छ क्या बाटो
किन बाटो कस्तो छ?
यस्तो यस्तो हो फेरि दिदी,
हिँड्नु न।
अँ
यस्तो हो फेरि।
सिधा मजा।
साबुन बोक न, म त लुगा धुनु परेन, यहाँ लुगा ल्याएको छु।
साबुन यतो सानो डल्लो छ, अब तपाईँलाई पुग्दैन होला।
ठुलो साबुन छ होला,
ठुलो साबुन त छैन होला।
सोध्न।
त्यो सानो हो नि, हेरौँ न।
अब साबुन यहीँ नै किन्नु, साबुन यहीँ किन्नु।
हँ यहीँ किन्नु ल, एउटा साबुन किनेर त्यहाँ लुगा धुन जानुपर्छ पहिला। अन्त किन्छु अनि let's go है।
अँ अनि तपाईँ लुगा धुनु अनि हामी चाहिँ स्विमिङ।
म पनि गर्छु नि त स्विमिङ।
अँ ल, अहिले चाहिँ पानी चाहिँ कम छ।
मोटाइसक्यो हौ त,
होइन होइन, म पातलो भएको देख्नु भएन?
पहिलाको भन्दा अहिले अलिक तर पातलो
नसा देख्नु भएन? नसा
अलिक धेरै काम गर्दैछ जस्तो छ।
अँ पहिलाको भन्दा अहिले अलिक अलिक
अँ अभिसान छैन। के भन्न, मेरो सबै साथीहरूले हेर्छन्, ल्या भिडियो गरेको राख्नु भएको छ।
के के हुन्छ त?
के हुन्छ र?
फेरि साथीहरूले फेरि जिस्काउँछ क्या।
जिस्काउँछ?
अँ
किन जिस्काउँछ तँलाई?
के को जिस्काउँछ, त्यहाँनिर धेरै उयोहरू छ। मेरो क्लासमा धेरै गदाहरू छ क्या। भिडियो बनाएको देख्नु हुँदैन। अस्ति त्यो स्विमिङ खेलेको थिइनँ
अँ सिका ल।
म। अँ मलाई त बग्ने खोलामा
मलाई आउँदैन नि त।
मैले अभिसानले सिकाएको, अभिसानले मलाई सरपास हान्यो स्विमिङ।
सरप्राइज आज चाहिँ
सरपास क्या, सरपास।
सरपास।
अँ सरपास भनेको थाहा छैन?
कति टाढा छ यहाँदेखि?
अब यही मुनि मुनि हो,
नजिकै हो।
नजिकै हो, बाटो डेन्जर छ। कि त तपाईँले चाहनु भने गुल्टीमा मुनि डाइरेक्ट पुग्नु,
दिदीले आज अलिक सजिलो,
यही नै हो नि त दिक्कत। होइन आउनु बिस्तारै।
दिदीले आज सजिलो बाटो
तर मलाई खेतै खेत नलैजान हो
कहाँ अब कहाँ अब त्यो बाटो हुन्छ नि, अब बाटो
त।
देख्नु भने बाटो यस्तो हो क्या, त्यही भएर
जुगा त छैन,
जुगाको ग्यारेन्टी हुँदैन हिँडिहाल्नु।
चप्पल बोक्छु। चप्पल बिना चप्पलै ठिक छ बरु।
अब म अगाडि जान्छु, मैले टर्च पछाडि आएँ है, दिदीलाई तपाईँ
ओहो आमामा, ओइ खोला त कस्तो मजाको क्लियर छ पानी।
उहाँकोसित तपाईँ त सरप्राइज हुनुहुन्छ हो कि होइन?
डाइरेक्ट म त हाम फालिदिन्छु नि त।
हाम फाल्छस्?
न
कति कति भयो त त्यहाँ गएको?
बिस्तारै फेरि यहाँदेखि गोल्टीमा होला।
2-3 दिन टोटल भयो हाम्रो।
अँ दुई तिन चप्पल चाहिँ यता ल्याउनु फेरि यहाँदेखि फेरि बोल्दिनँ बिस्तारै।
ल
यस्तो चिप्लो चिप्लो छ क्या, यो त केही होइन मेरो लागि नराम्रो भएर।
तेरो लाइफ त अब मोज हुने भयो होइन? अँ
अह
दिदी आदिन चाहिँ हेर्नु त गुल्टिनु भन्दा
अँ
अब चाहिँ अलिक
आमै कस्तो भिड छ भिड छ के।
भिड आउनु न, आउनु आउनु। लु मैले टर्च यहाँ चिप्लिनुहुन्छ होला
खै म ल्याइदिन्छु।
लुगा धुन मजा आउँछ होला है।
खोलामा
अँ यस्तो भिड देख्यो यहाँ पर, खोला चाहिँ यहाँ तलतिर छ।
है। दिनु यसरी आउनु है दिदी, फेरि यसरी फेरि हेर्नु नि, यहाँदेखि फेरि गुल्टिनु होला, एकदमै बिस्तारै आउनु।
हँ
यता साइकल लगाइदेऊ न दिदीलाई, पागलै सुन्नुहुन्छ।
कस्तो कस्तो बाटो।
ऊ यहीँ नै ढुङ्गामा टेक्नु है फेरि। ल अब बिस्तारै बिस्तारै अहिले चिप्लिनुहुन्छ, नजिक छैन, अझै धेरै नै छ।
अब त नजिक आयो। ले यो त बाटो त खतरा छ त कान्छा।
अझै योभन्दा उयो बाटो उहाँ हो क्या, पुरै मुनि चिप्लिन्छ।
हो र? ओइ
यही नै हो क्या हाम्रो जहिलेको रुटिन यसरी नै। यत्रो न हात त्यस्तोमा सामान आउने एक
ओइ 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 ओइ
अब चाहिँ यहाँ चाहिँ अलिकति भए पनि सजिलो चाहिँ छ। फेरि तपाईँको भर हुँदैन एकदम।
दिदीको अलिक सजिलो बाटो है।
म चाहिँ यहाँदेखि नै गोल्टिन्छु है,
ओइ।
हाम्रो एक्सिडेन्ट भइसक्यो कि
बिस्तारै एकदम यसरी चट्ट। अब आउँदै गर्दा चाहिँ तपाईँ कसरी चढ्नुहुन्छ होला यस्तो पाहाडमा?
आउँदै गर्दा त इजी,
खुट्टा चिप्लो होला,
छिटै
अस्तिको जस्तो जुगा त छैन।
जुगा त छैन होला।
दिदीलाई चाहिँ यतादेखि लिएर आऊ है, यतादेखि यता लिएर यो छिर्नु हो नि
कहाँ अब त्यस्तै झारी झारी लग्नु, अहिले फेरि जुगा टाँस्यो भने दिदीहरूले फेरि चिच्याउनु किन यिनीहरू त्यो जुगाको खोइ केही भर हुँदैन।
जुगा छैन होला।
यो पानीमा हुँदैन कि जुत्ता।
जुगालाई खाएपछि त फेरि
हो
मेरो यहाँ यस्तो भयो है।
अब यहाँदेखि हो क्या डेन्जर,
मै खोला चाहिँ ऊ पर छ, हामी चाहिँ त्यहाँसम्म जान्छौँ।
आउनु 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 आउनु, बिस्तारै, अहिले चिप्लिनु होला फेरि, अहिले म पनि मुनि झर्छु।
ए यहाँ त काँडा रहेछ, माइला खै यहाँ
अँ अँ दिदीले अँ यो हो, अनि अघि भर्खर आउनु भएन।
भयो त। यो मात्रै हो डेन्जर।
अब यहाँदेखि पनि हो फेरि, यहाँदेखि हो नि त, म अस्ति गएर उहाँ मुनि पुगेको, बासले घोचेर।
इजी। वा आज चाहिँ स्विमिङ खेल्ने पाउने भए।
दिदीले यहाँ।